जेनजी आन्दोलनका क्रममा देशले भोगेको पीडा अझै ताजा छ। सडकमा बगेको रगत, बिछोडिएका परिवार र राज्यप्रति नागरिकको भरोसामा परेको गहिरो चोट अझै निको भइसकेको छैन। यही पृष्ठभूमिमा आन्दोलन भएको झण्डै 5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत एक अभिव्यक्ति सार्वजनिक गरेका छन्। तर यो अभिव्यक्ति पीडितलाई न्यायको आशाभन्दा बढी राज्य नेतृत्वको जिम्मेवारी पन्छाउने प्रयास गरेको दस्तावेजका रूपमा देखिएको छ। जेनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएको तथ्य सर्वविदित छ। तर ओलीको अभिव्यक्ति मुख्यतः भदौ 23 गते ज्यान गुमाएका 19 जनामा सीमित छ। अब प्रश्न उठ्छ, के भदौ 24 गते ज्यान गुमाएका नागरिकहरू राज्यका लागि कम महत्त्वपूर्ण थिए? नागरिकको मृत्युमा दिन र मिति अनुसार फरक फरक मूल्याङ्कन गर्ने प्रवृत्तिले राज्यको संवेदनहीनता झल्काउँछ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले सबै मृतकप्रति समान संवेदना र समान उत्तरदायित्व देखाउनु पर्ने होइन र, जुन उनको अभिव्यक्तिमा देखिँदैन। ओलीले भदौ 23 गतेको आन्दोलनलाई राज्य विरुद्धको हमला भनेर परिभाषित गरेका छन्। आन्दोलन किन हिंसात्मक भयो भन्ने विषयमा बहस हुन सक्छ, तर आन्दोलन अचानक कसरी त्यस्तो अवस्थामा पुग्यो भन्ने प्रश्नबाट उनी जानाजान टाढा बसेका छन्। महिनौसम्म चलिरहेको असन्तुष्टि, युवाको आवाजलाई व्यवस्था गर्ने प्रवृत्ति र आन्दोलनप्रति अपनाइएको दमनकारी नीति, यी सबै पक्ष ओलीको अभिव्यक्तिमा पूर्ण रूपमा देखिएका छैनन्। परिणामलाई मात्र आक्रमण भन्दै जिम्मेवारीबाट उम्कन खोज्नु राजनीतिक इमान्दारिता होइन। ओलीले संसद भवन आसपासको क्षेत्र संवेदनशील भएकाले उच्च सुरक्षा सतर्कता अपनाइएको बताएका छन्। तर यही प्रश्न उठ्छ, यदि सो क्षेत्र यति संवेदनशील थियो भने भिड व्यवस्थापनका वैकल्पिक उपायहरू किन अपनाइएन? अश्रु ग्यास, पानीको फोहोरा, संवाद, घेरा नियन्त्रण जस्ता उपायहरू प्रभावकारी रूपमा प्रयोग नगरी सरकार किन गोली हान्ने तहसम्म पुग्यो? संवेदनशील क्षेत्रको सुरक्षा गर्नु भनेको नागरिकको ज्यान जोखिममा पार्नु होइन, बरु ज्यान जोगाउने रणनीति अपनाउनु हो। ओलीले आन्दोलनकारीहरूले बालबालिकालाई अगाडि राखेर अघि बढेको आरोप लगाएका छन्। यदि यो सत्य हो भने पनि राज्य अझ बढी जिम्मेवार हुनुपर्ने अवस्था यही हो। बालबालिका देखिँदा गोली चल्ने होइन, अझ संयम अपनाउनु पर्ने हो। नागरिकलाई ढाल बनाएर आफ्नो कमजोरी लुकाउने शैलीले राज्यको नैतिक धरातल कमजोर बनाउँछ। प्रधानमन्त्रीका रूपमा ओलीले कसले बालबालिकालाई ल्यायो भन्ने प्रश्न उठाउनुभन्दा राज्यले किन उनीहरूलाई जोगाउन सकेन भन्ने प्रश्नको जवाब दिनुपर्थ्यो। सबैभन्दा गम्भीर र विवादास्पद दाबी ओलीको यो हो कि उनले गोली चलाउन आदेश दिएका थिएनन्। तर नेपाल जस्तो केन्द्रीय कमान्ड संरचना भएको देशमा सुरक्षा निकाय स्वस्फूर्त रूपमा गोली चलाउने अवस्थामा पुग्नु आफैमा राज्यको असफलता हो। प्रधानमन्त्रीले प्रत्यक्ष आदेश नदिए पनि नीति निर्देशन, दबाब र परिस्थितिजन्य वातावरण सबै सरकारकै नियन्त्रणमा हुन्छ। त्यसैले आदेश नदिएको भन्ने कथनले राजनीतिक र नैतिक उत्तरदायित्वबाट उन्मुक्ति दिन सक्दैन। ओलीले आन्दोलनमा विभिन्न समूहको घुसपैठ भएको दावी गरेका छन्। तर ती समूह को थिए, कसको संरक्षणमा थिए, राज्यको गुप्तचर संयन्त्रले के गरिरहेको थियो? यदि सरकारलाई यस्ता तत्त्वको जानकारी थियो भने समयमै नियन्त्रण किन गरिएन र यदि जानकारी थिएन भने त्यो पनि राज्य संयन्त्रको गम्भीर असफलता हो। घुसपैठको कुरा उठाएर दोष अरूमा थुपार्न सजिलो छ, तर त्यसको जिम्मेवारीबाट सरकार उम्कन सक्दैन। आफ्नो अभिव्यक्तिमा ओलीले युवालाई योजनाबद्ध रूपमा उस्काइएको बताएका छन्। तर युवाहरू किन उस्किन तयार भए भन्ने प्रश्न उनले उठाएका छैनन्। बेरोजगारी, भविष्यप्रतिको अन्यल, शासनप्रति अविश्वास र निरन्तर उपेक्षाले युवालाई आन्दोलनतर्फ धकेलेको यथार्थलाई नदेखी केवल उस्काहटको आरोप लगाउनु समस्याको गहिराई नबुझेको प्रमाण हो। ओलीले प्रश्न उठाएका छन्, माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन संसद भवनतर्फ कसरी मोडियो? तर यो प्रश्न सरकार आफैतर्फ फर्किनुपर्छ। माइतीघरमा आन्दोलन सीमित राख्ने वातावरण कसले बिगार्यो? संवादका ढोका कसले बन्द गर्यो? आन्दोलनकारीसँग समयमै वार्ता र सहमति खोजिएको भए अवस्था त्यहाँसम्म पुग्थ्यो कि पुग्दैन थियो? प्रश्न उठाउनु मात्र पर्याप्त होइन, जवाब दिनु नेतृत्वको कर्तव्य हो। छानबिन आयोग गठन गरिएको कुरा ओलीले उल्लेख गरेका छन्। तर नेपालमा आयोग गठन हुनु न्याय सुनिश्चित हुनु होइन भन्ने तितो यथार्थ विगतले प्रमाणित गरिसकेको छ। माओवादी द्वन्द्वदेखि मधेस आन्दोलनसम्म बनेका कैयौँ आयोगका प्रतिवेदनमा धुलो थुपारिएका उदाहरण छन्। जबसम्म आयोगका निष्कर्ष कार्यान्वयन हुँदैनन् र दोषीलाई कारवाही हुँदैन, त्यस्ता आयोगहरू पीडितका लागि आशा होइन, निराशाको प्रतीक मात्र बन्छन्।
भदौ 24 गते भएको घटनाबारे ओलीले संक्षिप्त मात्र उल्लेख गरेका छन्। त्यो दिनको विध्वंस, मृत्यु र क्षतिलाई गौण बनाउनु तत्कालीन राज्यको ठूलो कमजोरी हो। राज्यका लागि सबै नागरिक बराबर हुनुपर्छ, पीडा पनि बराबर हुनुपर्छ। अन्त्यमा ओलीले आन्दोलनका नाममा हिंसा स्वीकार्य नहुने बताएका छन्। यो सिद्धान्तगत रूपमा सही कुरा हो, तर शान्तिपूर्ण आन्दोलनको अधिकारको सम्मान गर्ने जिम्मेवारी पनि राज्यकै हो। आन्दोलन हिंसात्मक बन्दा मात्र होइन, हिंसातर्फ धकेलिँदा पनि राज्यले आत्मआलोचना गर्नुपर्छ। दुर्भाग्यवश ओलीको अभिव्यक्तिमा आत्मआलोचनाको एक शब्द पनि देखिँदैन। 5 महिनापछि आएको यो अभिव्यक्ति घाउमा मलम लगाउने अवसर हुन सक्थ्यो, तर त्यसको सट्टा यो अभिव्यक्ति घाउ किन लाग्यो भन्ने प्रश्नबाट भाग्ने र घाइतेलाई नै दोषी देखाउने प्रयास बनेको छ। जेनजी आन्दोलनले दिएको पाठ भविष्यका लागि महत्त्वपूर्ण छ, तर त्यो पाठ सबैभन्दा पहिले सत्ता सञ्चालन गर्नेहरूले आत्मसात गर्नुपर्छ। सत्य स्वीकार नगरी, जिम्मेवारी नलिएर र पीडितलाई न्याय नदिएर इतिहाससँग भाग्न मिल्दैन।